स्थानमा अब कुनै क्रियाकलाप गरिन्छ भनौँ न, कुनै स्थानमा चाहिँ कुनै क्रियाकलाप गरिन्छ भने चाहिँ त्यो बेला चाहिँ उर रको सट्टा, उर र खादावदाको सट्टामा चाहिँ हामीले उर्योगो चाहिँ प्रयोग गर्न सकिन्छ है। पछाडि चाहिँ खादावदा आउनुपर्छ भन्ने पनि छैन, तर खादावदा पनि आउँछ है, दुईटै कुनै सीमितता चाहिँ छैन है त। ल अर्को चाहिँ यहाँ भिएसटी प्लस उर्योगो रियोगो भन्ने छ। भिएसटी प्लस उर्योगो रियोगोले चाहिँ ने विचारले भन्ने हुन्छ है, ने विचारले हुन्छ। ने विचारले भन्दाखेरि यहाँ चाहिँ अब के हुन्छ त भन्दाखेरि फेरि कुनै काम गर्ने विचारले, कुनै क्रियाकलाप गर्ने अथवा कुनै उद्देश्य पुरा अथवा योजना पुरा गर्ने विचारले चाहिँ कुनै अरू क्रियाकलाप गर्ने बेला चाहिँ अब यसको प्रयोग गरिन्छ ने। जस्तै यहाँनिर किताबमा हेरौँ त भिएसटी प्लस उर्योगो रियोगोले वक्ताको अभिप्राय वा योजनालाई व्यक्त गर्दछ भनेछ। वक्ताको अभिप्राय वा योजनालाई व्यक्त गर्दछ, खास गरी पहिलो उपवाक्यको क्रियालाई पुरा गर्न भनेछ है। अगाडि आएको क्रियालाई पुरा गर्ने विचारले अथवा योजनाले पछिल्लो उपवाक्यको क्रिया अथवा कार्य गर्दछ भनेछ, क्रिया अथवा कार्य गर्दछ। ओके, अब यसमा पनि अर्को चाहिँ के छ त, अब बुझ्नुभयो नि, कुनै उद्देश्य पुरा गर्ने विचारले चाहिँ कुनै अरू क्रियाकलाप गरिने बेला चाहिँ हामीले उर्योगो रियोगोको प्रयोग गर्न सकिन्छ। ओके, ल अब यसको प्रयोगमा चाहिँ के छ त भन्दाखेरि यो पनि अब स्टेम इन्डिङ इन भोवेल भन्ने छ। भोवेल इन्डिङ अथवा ल फाच्छिम छ भने चाहिँ अब रियोगो मात्रै गर्ने, फोदामा रियोगो राखेपछि फोर्योगो भन्ने हुन्छ। फोर्योगो भनेको चाहिँ अब हेर्ने विचारले अथवा योजनाले भन्ने हुन्छ है, हेर्ने विचारले भन्ने हुन्छ। हेर्ने विचारले भने तापनि यो चाहिँ के हुन्छ त भने हेर्न भन्न पनि सकिन्छ है। अब ल 영화를 보려고 영화관에 가고 싶어요 भनौँ न हैन, फिल्म हेर्ने विचारले फिल्म हलमा जान चाहन्छु भन्न पनि सकिन्छ है त। ल त्यस्तै अर्को चाहिँ के छ त यहाँ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ उर्योगो प्रयोग गर्ने है। मक्तामा उर्योगो राखेपछि मगुर्योगो हुन्छ। अब खाने विचारले भन्न सकिन्छ, खाने विचारले। ओके, ल अब एक्जाम्पलहरू पनि यहाँ तन्न छ। के छ त अब खादा जानुबाट खार्योगो भनेको चाहिँ जाने विचारले भन्ने हुन्छ है, जाने विचारले अथवा योजनाले। मान्ना रियोगो भनेको चाहिँ भेट्ने विचारले भन्ने चाहिँ, मान्नादा भेट्नुबाट अब भेट्ने विचारले हुन्छ, भेट्ने विचारले, भेट्ने विचारले। यागी हार्योगो भने चाहिँ कुरा गर्ने विचारले, कुरा गर्ने विचारले भन्ने हुन्छ। नोल्योगो भने चाहिँ घुम्ने विचारले, घुम्ने विचारले हुन्छ नि। फल्योगो भनेको चाहिँ कमाउने, फल्दा कमाउनुबाट अब कमाउने विचारले अथवा कमाउन पनि भन्न सकिन्छ। ल त्यही अनुसार चाहिँ अब यता पनि गर्नुहोला। चिक्ता खिच्नुबाट खिच्ने विचारले, इक्ता पढ्नुबाट पढ्ने विचारले, छात्ता खोज्नुबाट खोज्ने विचारले, थुत्ता सुन्नुबाट सुन्ने विचारले र छित्ता बनाउनुबाट बनाउने विचारले भन्न सकिन्छ। ओके, ल यति बुझ्नुभयो। यति बुझ्नुभयो भने अब हामी फेरि तपाईँलाई चाहिँ यता स्मार्ट बोर्ड र व्हाइट बोर्डतिर लानेछु है त। अब यो फेरि एकचोटि बुझाइदिन्छु तपाईँहरूलाई चाहिँ। भिएसटी प्लस उ रियोगो छ भने अर्को चाहिँ भिएसटी प्लस रियोगो, उ रियोगो अथवा रियोगो गरौँ है। भिएसटी प्लस उ रियोगो अथवा रियोगो। अब यो चाहिँ कन्सोनेन्ट इन्डिङमा प्रयोग हुन्छ भने यो चाहिँ भोवेल इन्डिङमा प्रयोग हुन्छ अथवा ल फाच्छिम है, ल फाच्छिममा प्रयोग हुन्छ, ल फाच्छिम भन्नाले यसको नेपालीमा चाहिँ अब ने विचारले अथवा ने योजनाले भन्ने हुन्छ, ने विचारले अथवा योजनाले, ने विचारले अथवा योजनाले भन्ने हुन्छ। ओके, ल जस्तै अघि नै मैले के भने त म 10 वर्ष अगाडि भने थियो, अब 10 वर्ष अगाडि छोड्नु ल, म चाहिँ अब पैसा कमाउने विचारले कोरियामा काम गर्दैछु। अघि चाहिँ पैसा कमाउन कोरियामा जान्छु भन्दाखेरि 저는 돈을 벌러 한국에 갑니다 अथवा जान चाहन्छु भन्दाखेरि 가고 싶습니다 गर्न सकिन्छ भने अब म पैसा कमाउन कोरियामा काम गर्न चाहन्छु है अथवा रोजगारी गर्न चाहन्छु भन्दाखेरि यहाँनिर फरक हुन्छ के। त्यो बेला चाहिँ अब रोजगारी गर्न चाहन्छु भन्ने आउन साथै 려고 प्रयोग गर्नुपर्ने हुन्छ। एकचोटि यो हेर्नुहोस् ल, 저는 한국에 일 돈을 벌러 갑니다. 돈을 벌러 갑니다. जान्छु मात्र भनौँ। म पैसा कमाउन कोरियामा 한국에 गर्नुपर्ने छुट्यो। ल 한국에 갑니다 भन्छ। 한국에 갑니다 छ भने यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब यो चाहिँ के हुन्छ, पैसा कमाउन कोरियामा जान्छु मात्र भनेकोले चाहिँ हामीले उ र र चाहिँ गर्न सकिन्छ भने यसैलाई 저는 한국에 돈을 벌려고 한국에 갑니다 गर्न पनि सकिन्छ। यसमा 려고 पनि प्रयोग गर्न सकिन्छ, कुनै समस्या छैन। भन्नाले यहाँ चाहिँ पैसा कमाउने विचारले कोरियामा जान्छु भन्ने अर्थ हुन्छ। र अर्को चाहिँ 저는 한국에 돈을 벌려고 한국에서 गर्नुपर्छ है। अब 한국에서 일합니다 गर्नु है, 한국에서 일합니다 भन्ने हुन्छ। अब यहाँ चाहिँ कोरियामा काम गर्छु भन्दाखेरि यहाँ एबाट एस पनि गर्नुपर्छ। एस गरेर 일합니다 आयो, काम गर्नु भएपछि यहाँनिर चाहिँ अब यो र फल्ल चाहिँ प्रयोग गर्न सकिँदैन, किनभने पछाडि यो 일합니다 आएपछि यो फल्ल प्रयोग गर्न सकिँदैन। यहाँनिर के गर्नुपर्छ त, फल्यगो नै प्रयोग गर्नुपर्ने हुन्छ। ओके, ल यसरी बुझौँ है। ल अब अर्को एउटा इक्जाम्पल जाउँ। ल एउटा चाहिँ के छ त भन्दाखेरि छनु नै गरौँ है, सजिलै सधैँ। छनुन सारुल पेरेगो भन्ने छ के, सारुल ल 저는 살을 빼려고 매일 3시간씩 운동합니다 भनेछ। म चाहिँ सारुल पेदा भनेको डुब्लाउन भनेको है, यो डुब्लाउन यहाँ साल भनेको हाम्रो मासुलाई भन्छ खासमा है, शरीरको मासुलाई साल भन्छ। पेरेको निकाल्ने भनेको मतलब डुब्लाउने भन्ने अर्थ हुन्छ। ल म चाहिँ डुब्लाउन प्रत्येक दिन 3 घन्टाको दरले व्यायाम गर्छु भनेछ है। म चाहिँ डुब्लाउन के प्रत्येक दिन 3 घन्टाको दरले व्यायाम गर्छु भनेछ। म चाहिँ दुब्लाउन प्रत्येक दिन 3 घन्टाको दरले व्यायाम गर्छु। ल अब यो हामी टुङ्ग्याउनेतिर जाउँ। अब एउटा लास्टमा एउटा इक्जाम्पल अर्को लेखिदिन्छु। ल अर्को लेखिदिन्छु, जस्तै अर्को चाहिँ तपाईँको छेगा गरौँ है, छेगा योजा छिङ्गुरुल मान्ना 려고 제가 여자친구를 만나려고 भने चाहिँ म चाहिँ गर्लफ्रेन्डलाई भेट्ने विचारले ल 식당에서 기다리고 있어요 गर्न सकिन्छ है। 기다리고 있어요। ल 제가 여자친구를 지금 राखे नि हुन्छ यहाँ चाहिँ 지금। ल 제가 지금 여자친구를 만나려고 식당에서 기다리고 있어요। हैन, म अहिले गर्लफ्रेन्डलाई भेट्ने विचारले रेस्टुरेन्टमा पर्खिरहेको छु। ल ल यति भएपछि बुझ्नुहुन्छ होला है, आशा छ बुझ्नुहुन्छ होला। ल अब उर्योको र्योको चाहिँ फ्युचर टेन्ससँग चाहिँ प्रयोग गर्न सकिँदैन भनेर भनिन्छ है, फ्युचर टेन्ससँग प्रयोग गर्न सकिँदैन। अर्को चाहिँ तपाईँको चाहिँ आज्ञार्थक वाक्य र इच्छार्थक वाक्यमा पनि प्रयोग गर्न सकिँदैन। यदि पछाडि चाहिँ आज्ञार्थक वाक्यमा टुङ्गेछ या इच्छार्थक वाक्यमा टुङ्गेको छ भने चाहिँ पनि यो उर्योको र्योको चाहिँ प्रयोग गर्न सकिँदैन भनिन्छ। ओके।